हाम्रो निर्वाचनको चाहिँ अहिले हामी यो उसको लागि नियुक्ति, मतदानमा खटिने कर्मचारी, मतदान अधिकृत र सहायक कर्मचारीहरूको चाहिँ नियुक्ति पत्र हामी र उनीहरूलाई उहाँहरूलाई दिने चाहिँ लेखाबाट दिने उहाँहरूको नियुक्ति पत्रसँगैको भत्ता र त्यसपछि मतपत्रहरूको वितरण कार्यक्रममा भइरहेको छ। अहिले चाहिँ नगरपालिकाको छ। हिजो हामीले गाउँपालिकाहरूको चारवटै गाउँपालिकाहरूको सम्पन्न गऱ्यौँ। अहिले नगरपालिकाको यो वितरणको कार्यक्रम छ। अनि अहिले चाहिँ के भइदियो भने यो हाम्रो आचार संहिताको अनुगमनलाई पनि हामी अत्यन्तै उसमा कडा रूपमा लागिरहेका छौँ। अनि आचार संहिताको उल्लङ्घनको क्रममा हामीलाई भएका उजुरीहरूमा पनि तत्काल तत्काल सम्बोधन गर्ने क्रम हाम्रो चलिरहेको छ।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
अनि तत्कालै हामीले फिल्डमा मान्छे पठाएर फिल्डमा हाम्रो अनुगमन अधिकृत गएर आचार संहिताको पनि कडाइ साथ हामीले पालना गराइरहेका छौँ। र अरू निर्वाचनको आन्तरिक तयारीको लागि अब हामी यस पछाडि मतपत्रहरू डिस्प्याच भइसके, मतपत्रहरू आइसकेपछि, मतदान भएर आइसकेपछि काउन्टिङको लागि काउन्टिङ स्थल हेर्ने, त्यसमा चाहिँ सीसीटीभी जडानका कुराहरू, त्यसको चाहिँ लजिस्टिकका कुराहरू कसरी गर्ने भन्ने बारेमा अब आजदेखि हामी फेरि त्यो क्रममा छौँ। र कर्मचारीहरू, खटाएका कर्मचारीहरू चाहिँ कति बिरामी हुने, कति एक्सिडेन्ट पर्ने, अनि कतिको अवस्था चाहिँ शारीरिक रूपमा असक्षम हुने, त्यस्तो अवस्था हुँदाखेरि एकदमै नगरी नहुने सम्बोधनको क्रममा चाहिँ त्यस्तोहरूलाई चाहिँ हामी फेरि आज र भोलिमा चाहिँ खालि यो सम्बोधन गर्ने क्रममा पनि छौँ। अहिले कर्मचारी त मतदान स्थलमा हिजो मतपत्र बुझेका कर्मचारी हिजै पुग्नुपर्ने, आज बुझेका कर्मचारी आजै बुझ्नुपर्ने हाम्रो म्यान्डेट छ। र उहाँहरू अब जस्तो वाकिङ डिस्टेन्समा हिजो बुझ्नुभयो, बेलुकासम्म बुझ्नुभयो र जान सक्नु भएन भने पनि आजसम्म पुग्नुहुन्छ। र नगरपालिकाभित्रका कर्मचारीहरू आज बुझेपछि आज बुझ्नुहुन्छ। निर्वाचन आयोगसँग मैले धेरैचोटि उहाँहरूसँग पत्राचार पनि गरेँ, सचिवज्यूसँग पनि आफै कुरा गरेँ। निर्वाचन आयोगको एउटा कर्मचारी तोक्ने मापदण्ड मिलेको छैन। त्यो भइदियो के भने जस्तो मनाङमा कुनै ठाउँमा 300 मतदाता भएको मतदान केन्द्रमा पनि 8जना कर्मचारी, अनि 33वटा वडा भएको नेपालको सबभन्दा ठुलो महानगरपालिकामा पनि 8जना कर्मचारी। अनि त्यसपछि म्यान पावरहरू हामीलाई दिएको छैन। अनि हामीले कस्तो भइदियो भने कर्मचारीलाई ल्याइसके पछाडि हामीले के गर्नुपर्छ भने उनीहरूलाई हामीले अतिरिक्त भत्ता दिनुपर्ने हुन्छ, राति बिहान बेलुका काम लगाएको हुन्छ। अनि त्यो समस्या हामीलाई रह्यो। रहेपछि अस्ति पनि हामीले के गर्यौँ भने 20जना कर्मचारी अदालतका अरू एक्स्ट्रा कर्मचारी ल्याएर पनि काम।
आजबाट चाहिँ सम्पूर्ण मतदान अधिकृतहरू मतदानको लागि आवश्यक पर्ने सामग्रीहरू लिएर सुरक्षा कमान्डरहरूसँग चाहिँ समन्वय गरेर सम्बन्धित मतदान केन्द्रमा चाहिँ पुगिसक्नुहुन्छ र उहाँहरू चाहिँ पुगिसकेपछि मतदान सञ्चालनका लागि एउटा वातावरण तयार गर्ने, जस्तै सर्वदलीय बैठकहरू राख्ने, त्यसपछि मतदाता परिचय पत्रहरू वितरण गर्ने हैन लगायतका कामहरू चाहिँ उहाँले गर्नुहुन्छ। जिल्लाभरमा 336वटा मतदान केन्द्र रहेका छन् र 150 मतदान स्थल हो। 150 मतदान स्थलमा कुल 336 मतदान केन्द्रहरू रहेका छन्। काम गर्न त्यस्तो असहजता त छैन। अब हामी अब हाम्रो ड्युटी हो। अब निर्वाचन सामग्री व्यवस्थापनमा अलिकति प्रेसर पर्ने हो चुनावको बेलामा। हामीले सबै अफिसको टिम परिचालन गरेर व्यवस्थापन गरिरहेका छौँ। त्यस्तो धेरै चुनौतीहरू छैन। अब समग्र निर्वाचन सञ्चालनको लागि अब जिल्ला सुरक्षा समिति छ, हाम्रो जिल्ला आचार संहिता अनुगमन समिति छ, जिल्ला जनशक्ति व्यवस्थापन समिति छ, विभिन्न समितिहरू छ। हामी समग्र पक्ष चाहिँ समन्वय सहकार्यमा चाहिँ कामहरू गरिरहेका छौँ। त्यस्तो खास चुनौती भनेर त्यति धेरै चुनौती त छैन। अब एउटा चाहिँ काम व्यवस्थापन चाहिँ अलिकति अब प्रेसरमै गर्नुपर्ने हुन्छ, त्यही हो। समग्र प्रदेशभरको स्थिति चाहिँ अब सुरक्षा व्यवस्थापनको हिसाबले र निर्वाचन व्यवस्थापनको हिसाबले चाहिँ अब हामीले अहिलेसम्म चाहिँ सामान्य नै भेटेका छौँ। कास्की जिल्लाको हकमा करिब 1700 कर्मचारीहरू चाहिँ खटिएका छन् र प्रत्येक मतदान केन्द्रमा 3जनाको दरले चाहिँ गर्दा 336 इन्टु 3 गरेर चाहिँ 1008 प्लस चाहिँ स्वयंसेवकहरू खटिएका छन् र यसरी चाहिँ करिब अब 2700-2800 कर्मचारीहरू चाहिँ खटिएको अवस्था छ।